युवासँग सम्बन्धित सवाल चाहिँ यो पछिल्लो जुन देखिएको छ, यो डिजिटलसँग सम्बन्धित समस्या पनि छ कि सामाजिक सञ्जाललाई एकदमै लोकतन्त्रको हितको लागि, युवाको हितको लागि प्रयोग गर्नु एकदमै सकारात्मक कुरा हो। यसलाई पछिल्लो हामीले जुन टेक्नोलोजी आएको छ त्यसलाई हामीले विकास गरेर जानुपर्छ, तर त्यो टेक्नोलोजीले आज हामीलाई दास बनाइरहेको छ। त्यो टेक्नोलोजीले कुनै युवा बिचमा स्वस्थ छलफल हुने वातावरण बनाइरहेको छैन। खास गरी एउटाले हो भन्ने, एउटाले होइन भन्ने, खालि जय जयकार गर्ने र एउटा गाली गर्ने माध्यमको रूपमा मात्र विकास भएको छ। यो माध्यमलाई हामीले ठिक ट्र्याकमा लिएर नआउन सक्ने हो भने युवाको जुन एउटा क्रिटिकल थिङ्किङ छ, जुन क्रिएटिभिटी छ, जुन समाज रूपान्तरण गर्नका लागि जुन युवा लाग्नुपर्ने हो, त्यो चाहिँ डिजिटल टेक्नोलोजीको नाममा आफैबाट दास हुने र इलिटहरूले जे जे भन्छ त्यसमा हो या होइन भन्ने जुन एउटा डिस्कोर्समा जुन युवालाई खडा गर्न खोजिएको छ, त्यो पनि आफैमा पछिल्लो युवासँग सम्बन्धित सवाल हो भन्ने मलाई लाग्दछ। र फाइनल्ली युवाको अर्को पनि सवाल छ कि खास गरी अहिले यो समाजमा जुन जात, वर्ण, भाषा, क्षेत्र, लिङ्गका नाममा भइरहेको जुन विभेद, अन्याय, अत्याचार, शोषण, दमन, यो उत्पीडन, तपाईँको छुवाछुत लगायतका घटनाहरू छन्, त्यसमा एउटा युवा मानव भएको हुनाले उसले इम्प्याथेटिक हुनुपर्ने, ती मुद्दालाई, सवाललाई चाहिँ हल गर्नका लागि लाग्नुपर्ने ठाउँमा युवालाई मेनुपुलेसन गरेर चाहिँ वास्तवमा भनेको ती त अर्कै फरक खालका मान्छे हुन् कि भनेर एक खालको युवालाई जुन मेनुपुलेटेड गरिएको अवस्था छ, त्यो पनि युवाको सवाल हो। र अन्तिममा नेपालमा 40% युवाहरू छन्। यदि यो युवासँग सम्बन्धित सवाललाई हल गरिएन भने यो सरकार पनि धेरै लामो जान्छ भन्ने मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि बेलैमा सचेत भएर लोकतान्त्रिक प्रणालीलाई अवलम्बन गरेर युवासँग सम्बन्धित जुन घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगार, सुरक्षा लगायतका जुन सवालहरू छन् त्यसलाई हल गर्नतर्फ लाग्यो भने यो ठिकै ट्र्याकमा जान्छ। होइन अब अँध्यारो कोठामा बसेर कालो चस्मा लाएर तपाईँको सामाजिक सञ्जालमा खालि एउटा भ्रम मात्र सिर्जना गर्ने गरेर म शासन सत्ता धेरै लम्ब्याउँछु भन्ने शासकहरूले खोजेको भने त्यो धेरै अगाडि जाँदैन भन्ने कुरा पनि राख्दै मेरो कुरा अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।